यतिखेर हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। चित्रबहादुर केसीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नक्कली भुटानी प्रकरणको कुरा गर्न चाहन्छु, शरणार्थी प्रकरणको कुरा गर्न चाहन्छु। अब यसमा छ नि धेरैको नामहरू बाहिर आयो, अब सरकारले के गर्ला, कारवाही गर्न सक्ला?
अब सत्ता पक्ष प्रतिपक्ष दुई थरी नै मिसिएको हुनाले अब हो हल्ला गर्ने केही दिन, त्यसपछि पहिला पहिलाका केस चाहिँ अब सामसुम पार्ने खतरा पनि हुन्छ। तर अब हाम्रो
किन यस्तो काम हुन्छ हाम्रो देशमा? किनभने काण्डहरूको पर्दाफास भएपछि दोषीहरूलाई किन कारवाही गरिँदैन?
होइन, त्यो त आफै हामी आफै बोक्सी भएपछि कहाँ कारवाही हुन्छ र अहिले पनि सत्ता पक्ष प्रतिपक्ष दुइटै मिलेका छन्। मिया बिबी राजु त्यो क्या करे काजी। त्यसो हुनाले अब हाम्रो के हो भने कसैप्रति पनि निर्दोष चाहिँ पर्नु भएन। अब जसले गल्ती गरेको छ, कमजोरी गरेको छ, अब उसलाई चाहिँ नि कारवाही गर्नुपर्छ भन्ने हो जनताको माग, मतदाताको माग, सबै हाम्रो।
जनताको माग हो भ्रष्टाचारलाई बचाउनु हुँदैन, जसले गलत काम गरेको छ त्यसलाई कारवाही हुनुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक ओतमा छन् नि अब नेताहरू र दोषीहरू त फेरि तपाईँलाई थाहा छ, राजनीतिक ओतमा आयो नि त उनीहरूले।
त्यही त सबभन्दा ठुलो चाहिँ दुःखको कुरा यही हो कि अब गल्ती कमजोरी गर्ने, अब महत्त्वपूर्ण ठाउँमा बसेका मान्छेहरूले गल्ती कमजोरी गर्ने, अनि त्यसपछि अब महान्यायाधिवक्ता आफैले भर्ना गरेको, प्रधान न्यायाधीश आफैले भर्ना गरेको, निर्वाचन आयुक्तहरू आफैले भर्ना गरेको, अनि यस्तो सेटिङ मिलाएपछि जहाँ जहाँबाट मुद्दा चलाउने हो, जहाँ जहाँबाट जिताउन हराउनु पर्ने हो, ठ्याक्क फोनको भएर पहिले हल्ला गर्यो, जनतालाई कोही उम्कन्नन्, फुत्कन पाउनन्। पहिला पहिले नि यस्तै भएको थियो नि, विभिन्न चाहिँ काण्डहरू, जहाजका काण्ड, किलो कति किलो सुनको काण्ड, ओम्नी काण्ड, अब यस्ता त एक सुरु सुरुमा चाहिँ एकदम हल्ला कुल्ला गर्ने, त्यसपछि बिस्तारै अर्को घटना आउँछ अनि जनताले तत्कालको घटना बिर्सन्छन् अनि अर्को घटनातिर हल्ला गर्ने फेरि। त्यही हो, यो राम्रो होइन। यो अब कमसेकम चाहिँ राष्ट्र र जनताको पक्षमा काम गर्छौँ भनेर कसम खाएका नेता कार्यकर्ताहरू पार्टी त चाहिँ कन्टेनर पो भयो त। होसियाहरू, भ्रष्टाचारीहरू अनि कर्मचारीहरू सबै मिलेर मुलुकलाई यस्तो बर्बाद पार्दै लगे। यो राम्रो चाहिँ ऊ होइन, नराम्रो कुरा हो।
अब हेर्नुहोस् त, नक्कली शरणार्थी प्रकरणमा तपाईँलाई थाहा छ अब धेरैको नाम बाहिर आयो, हाई प्रोफाइलको नाम बाहिर आयो, टोपबहादुर रायमाझीलाई पक्राउ पुर्जी जारी भयो, अहिलेसम्म उहाँ कहाँ हुनुहुन्छ सरकारलाई थाहा छैन। अब तपाईँको उहाँलाई राम्रोसँग चिन्नुहुन्छ, तपाईँले पनि त उहाँलाई राम्रोसँग चिन्नुहुन्छ नि त, अर्घाखाँचीको कुरा गर्ने हो भने त टोपबहादुर रायमाझी र तपाईँको बिचको सम्बन्ध राम्रो छ।
मैले सबै नयाँ पुराना सबै पार्टीका प्राय कार्यकर्ता नेताहरू सबैलाई चिन्छु नि। मैले अब चिने, अब उनीहरूले यस्तो गल्ती कमजोरी गर्दाखेरि मतदातालाई कति चाहिँ पिर परे होला, अरू तपाईँ हामीलाई पनि कति नराम्रो भएको छ, अरू चाहिँ मान्छेहरूले कति गर्छन्, अब कति कुरा गरे होला नि, त्यो यो नराम्रो कुरा हो। त्यस कारणले पार्टीले नेतालाई कार्यकर्तालाई कस्तो प्रशिक्षण दिन्छ, कस्तो शिक्षा दीक्षा दिन्छ, यो कुरामा नि भर पर्छ। हेर्नुहोस्, अब पार्टीभित्र चाहिँ चल्ने चाहिँ शिक्षा दीक्षा कमी कमजोरी, अब जतिसुकै गल्ती गरे पनि, जतिसुकै तपाईँ चाहिँ पैसालाई गलत क्रियाकलाप गरे पनि अब पार्टीमा त्यस खालको चाहिँ एक्सन नहुने भनेपछि त अब खालि व्यक्तिको दोष होइन, पार्टीले नीति अपनाउने नीति, कार्यकर्ताप्रति अपनाउने नीतिले पनि चाहिँ धेरै काम गर्छ। त्यस हुनाले अहिले यो जुन घटना आएको छ, एक त पहिले 300 वर्षदेखि चाहिँ भुटानमा बसेका ती नेपालीहरूलाई हाम्रो छिमेकीले चाहिँ बोकेर ट्रकमा हालेर ल्याएर वर्षौँसम्म त्यहाँ चाहिँ झापामा तिनीहरूले नारकीय जीवन बिताए। अब पछि चाहिँ विदेशीहरूले कता लगेर यताउति काममा लगाएछन्, उही चाहिँ अमेरिका कता कता गएका नि आत्महत्या गर्छन् रे भनेपछि मानवता विरोधी चाहिँ गतिविधि त पहिल्यै भएको छ। त्यसपछि यहाँ बाँकी रहेका 7-8 हजार अहिले पनि यहाँ विचलित छ झापामा। अब तिनको पनि नाम बेचेर सत्तामा शक्तिमा बस्नेहरूले अब नक्कली शरणार्थी भुटानी बनाएर एउटासँग 5 लाखदेखि 10 लाखदेखि 50 लाखसम्म बनाएर अब अमेरिका पठाउने भन्ने जुन खालको यो षड्यन्त्र हो, यो त अत्यन्त बदनाम, यो त निन्दा योग्य कुरा हो, यो कसैलाई सुन्ने छैन। त्यस कारणले अब सबै तपाईँ हाम्रो सबै त्यो निर्दोष नपरोस्, दोषी जोसुकै होस्, दुधको दुध पानीको पानी चाहिँ दोषीमाथि कारवाही हुनुपर्छ। र अब अरू पछि आउने अरूले चाहिँ डराउँछन्। यसभन्दा पहिले पनि यस्ता भ्रष्टाचारका काण्डहरू धेरै भए, तिनलाई चाहिँ फासफुस पार्यो, पठायो, हल्ला गर्यो केही दिन हो, हल्ला गर्यो, पुलिसलाई लायो, हल्ला गर्यो। त्यसपछि चाहिँ अब महान्यायाधिवक्ता चाहिँ बाट चाहिँ टुङ्ग्याउने हो कि अदालतबाट टुङ्ग्याउने हो कि राष्ट्रपति कहाँ लगेर चाहिँ माफी गरेर टुङ्ग्याउने हो कि, अब यस्ता चाहिँ अब दुर्व्यसन, यस्ता नराम्रा काम त नेपाली जनताले देखिराखेका छन्, भोगिरहेका छन्। यो राम्रो पक्ष होइन, यो राष्ट्रको लागि एउटा बदनाम हो।
होइन, राम्रो पक्ष होइन, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ, बारम्बार हामीले भनेका छौँ। तर हाम्रो देशमा भ्रष्टाचारलाई कारबाही गर्नको लागि न अख्तियार न सरकार एकदम गम्भीर नभएको देखिन्छ।
हो, सबै चाहिँ
अब राजनीतिक संरक्षणको छ नि प्रयास जारी छ, तर सरकारमाथि एमालेको निरन्तर दबाब छ। हिजो प्रचण्डले भन्नुभयो म कसैको दबाबमा पर्दिनँ भनेर भन्नुभएको छ। के गर्ने? केपी शर्मा ओली र उहाँको बिचमा दुईपटक भेटवार्ता भइसक्यो यो बिचमा।
त्यही त। अब त्यस कारणले अब मैले त सुरुमा भने नि, पार्टीहरू त चाहिँ फोहोरो मैला जम्मा गर्ने कन्टेनर भए। अब आफ्ना नेता कार्यकर्ताहरूले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि अब नेतृत्वले जोगाउन हिँड्ने, चोख्याउन हिँड्ने भनेपछि त त्यो चाहिँ जुन औँला पिख्लाउँछ त्यो औँलो झर्नुपर्छ। सबै औँला चाहिँ खराब त हुन्न। त्यसो हुनाले जब चाहिँ पार्टीले नेतृत्वले राम्रो चाहिँ शिक्षा दीक्षा दिँदैन, राम्रो किसिमले अनुशासनमा चाहिँ राख्दैन, गल्ती कमजोरी गरेपछि कारवाहीमा परिन्छ भन्ने त्यस खालको तरास चाहिँ हुँदैन। त्यसो भएर कार्यकर्ता नेताहरूले चाहिँ नि आफू जन्मेको, आफू बाँचेको, राजनीतिमा लागेको विशुद्ध सम्पत्ति कमाउन र जे गरेर भए पनि पैसा कमाउनु पर्छ। त्यो पैसा भएपछि फेरि जनतामा गएर चाहिँ भोट किन्न सकिन्छ। यो प्रवृत्ति अहिलेको यो घटना मात्रै होइन, यसभन्दा पहिले पनि नेपाली जनताले यस्ता घटना चाहिँ धेरै देख्नु पर्यो। यो चाहिँ राम्रो पक्ष होइन। यसलाई चाहिँ नि अब नेपाली जनताले अब केही दिन हल्ला गर्छन्, हल्ला गर्छन्, अनि सामसुम पारेर योभन्दा अर्को अरू घटना, नयाँ घटना आउँछन्, अनि नेपाली जनता ध्यान त्यो नयाँ घटनातिर जान्छ, अनि यस्तो सामसुम हुन्छ भन्ने चाहिँ एउटा डर छ सबैलाई।
अब आजबाट बजेट अधिवेशन सुरु हुँदैछ। यो अधिवेशन सरकारको लागि फलामको चिउरा हो भनेर भन्छन् मान्छेहरू, तपाईँ के भन्नुहुन्छ?
नै अब हरेक राष्ट्रको लागि चाहिँ अब वार्षिक बजेट आउने, त्यसमाथि छलफल हुने, अब बजेटमा के कुरालाई प्राथमिकता दिने, अहिलेको आर्थिक सङ्कट छ, त्यस हुनाले चाहिँ अब त्यसमा त संसदमा छलफल हुने, बहस हुने सबै होला नि। अब जनताका चाहिँ मागहरू, आकाङ्क्षाहरू अत्यन्त धेरै छन्। अब म अस्ति एउटा मन्त्रालयमा गएको थिएँ, मन्त्रालयको नाम नलिउँ। यो मन्त्रालयमा जम्मा बजेट 1 अरब छ मान्यज्यू। अब एउटै मान्यज्यूको 40वटासम्म चाहिँ माग आउँछन् विकासका। अब के गरी चाहिँ पुर्याउने, अब ढोका थुनेर बस्ने भइरहेछ भन्छन् कर्मचारीहरू। अर्थतन्त्र यस्तो ध्वस्त छ। अब यस्तो ध्वस्त भएको अर्थतन्त्रलाई अब त्यही किसिमको चाहिँ हिसाब गरेर अब चाहिँ कहाँ चाहिँ खर्च गर्ने, कतातिर त्यो बजेट एलोकेट गर्ने भन्ने कुरा चाहिँ सरकार, सांसद सबै गम्भीर हुनुपर्छ। अब आफ्नो चाहिँ स्थिति ढुकुरिया पैसा नभए पनि चाहिँ नि अब यति उति चाहिन्छ भनेर बढी चाहिँ जिद्दी गर्नु हुँदैन। त्यसो हुनाले घाँटी हेरेर हाड लिनुपर्छ। अहिलेको समस्या यो नेपालको मात्रै होइन, कतिपय दक्षिण एसियाका धेरै देशहरूमा यो समस्याहरू छन्। त्यसो हुनाले अब अहिले जुन सङ्कट आएको छ यसलाई चाहिँ सबै मिलेर चाहिँ सामना गर्नुपर्छ भन्ने हो मेरो त भनाइ।
अब प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ पर्दैन?
अब त्यो त विधानले के भन्छ, अब कानुनविदहरूले के भन्छन्, अब मैले त्यतिका उ गर्दिनँ, किनभने अहिले पनि 158 मत चाहिँ छ प्रधानमन्त्रीसँग। अब त्यो पनि अब भोलि कता जान्छ, कुनै बेला आजभन्दा 4 महिना पहिले तपाईँ चाहिँ भयभरिका चाहिँ समर्थन गर्न गएको थिए, त्यहाँ चाहिँ हामीलाई मात्रै एक दुईजना मान्छे मात्रै प्रतिपक्ष हुनु परेको थियो। यस्तो चाहिँ दुर्दशा, राजनीति दुर्दशा अब अब त्यो सत्ता र शक्तिमा जानेको लागि जम्मै चाहिँ समर्थन गर्न जाने, अनि भने जस्तो भएन भने एकैचोटि समर्थन थुतेर हिँड्ने, यो संसदीय यो गन्दा खेल भनेको यही हो। अब तैपनि अब चाहिँ कानुनले विधानले के भन्छ, अब त्यसो हुनाले आवश्यक पऱ्यो अब चाहिँ विश्वास मत लिन पनि पर्ने होला। 158 जना त्यहाँ भइराखेका हुनाले र आफ्नै पार्टीबाट चाहिँ छुटेर गएको पनि होइन र उहाँहरूले समर्थन चाहिँ राष्ट्रपालले समर्थन थुत्दा फेरि लिनुपर्छै पर्दैन, त्यो त विधानले के भन्छ, कानुनविदहरूले के भन्छन्, मैले यसबारे अहिले केही भन्न सक्दिनँ।
होइन, कानुनविदहरूको तर्क आएको छ अहिलेको अवस्थामा विश्वासको मत लिनु पर्दैन भन्नेहरू पनि छन्। भीमार्जुन आचार्यले भन्नुभएको छ, संविधानको विभिन्न पक्षहरूसँग उहाँले केलाउँदै धाराहरू प्रयोग गर्दै भन्नुभएको छ प्रधानमन्त्रीले विश्वासको मत दिनुपर्ने कुनै आधार छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त सरकारमा गएर समर्थन चाहिँ फिर्ता लिएको भए लिनु पर्थ्यो, सरकारमा नगइकन समर्थन गरेका कारणले गर्दाखेरि लिनु पर्दैन भन्ने कानुनविदको भनाइ छ।
त्यो ठिकै होला। अब उहाँहरूले कानुनविदहरूले उहाँहरूले अब पढेर जानेर भन्ने कुरा हो, कानुनको कुरा हामीले कम जान्दछौँ। त्यसो हुनाले यो लाजै मर्नु भयो क्या। राजनीतिक पार्टीहरूको स्तर हेर्नुहोस् त, अब भने जस्तो मन्त्रालय नपाए पनि सरकारबाट हिँड्ने, भने जस्तो मन्त्रालय नपाए तपाईँ चाहिँ सरकारलाई चाहिँ दिएको समर्थन थुत्ने, भने जस्तो मन्त्रालय सरकार, यो जात्रा हो नि, त्यो कुनै पार्टी विशेषको भन्दा नेपाली मनोवृत्ति हेर्नुहोस् त। अब यो लोकतन्त्र गणतन्त्रमा त मैले त यो लोकतन्त्र गणतन्त्र ल्याउनेबाटै खतरा छ भनेर त मैले पुस 25 भनेको थिएँ पहिलो सम्बोधनमा संसदमा। अब चाहिँ लोकतन्त्र गणतन्त्र ल्याउने हो नि भ्रष्टाचारमा यस्तो चुर्लुममा डुब्ने हो अनि तिनलाई कसरी चोखाउने हो भन्ने चाहिँ नि अब सम्बन्धित पार्टीका नेताहरूले चाहिँ चिन्तन मनन गर्न थाल्ने, अनि तपाईँको चाहिँ महान्यायाधिवक्ताको कार्यालयबाट छुटाउन सकिन्छ कि पुलिसको आधारमा छुटाउन सकिन्छ कि न्यायपालिकाबाट छुटाउन सकिन्छ कि राष्ट्रपति कहाँ लगेर छुटाउन सकिन्छ, यस्तो प्रवृत्ति भएपछि त तपाईँको चाहिँ नि अब न्यायपूर्ण समाज त भएन, यो त भद्रगोल भयो, अस्तव्यस्त भयो, अराजकता भयो। त्यसो हुनाले यो बिचमा अब चाहिँ गणतन्त्रमाथि तपाईँको चाहिँ कालो बादल मडारिएछ, लोकतन्त्रमाथि कालो बादल मडारिएछ। नेपाली जनताले पटक पटक तपाईँको चाहिँ लोकतन्त्रको लागि कति ठुलो लडाइँ गर्नु पर्यो, जेल नेल भूमिगत, अब त्यति ठुलो सङ्घर्ष गरिया हो। त्यस कारणले यो लोकतन्त्र यो गणतन्त्रलाई अहिले अब सिद्ध्याउने अभियान पनि छ। अब यस्तो बेलामा लोकतन्त्र गणतन्त्र पक्षधरबाटै यस खालको अप्ठ्यारो स्थिति आएछ।
Thank you so much Setu Bahadur केसी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै।
ल धन्यवाद, ल धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।